सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि तपाईहरुलाई एउटा नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीहरू 2082 सेट केमा क्वेसन नम्बर 20 मा सोधेको क्वेसन सल्भ गर्न जाँदैछौँ। धेरै जस्तो विद्यार्थीहरूले चाहिँ यो क्वेसनलाई चाहिँ एकदमै गाह्रो मानिरहेको छन्। आज यस भिडियोमा चाहिँ हामीहरू यो क्वेसनलाई चाहिँ सजिलै गरी सल्भ गर्ने जाँदैछौँ। यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। त्यो जान्नुभन्दा अगाडि चाहिँ हामी के नोट्सहरूको विषयमा छलफल गर्नेछौँ, त्यो पछि हामीहरू क्वेसन सल्भ गर्ने नै छौँ। सिओजिएस भनेको चाहिँ के हो त? Cost of goods sold. Cost of goods सोल्डमा चाहिँ जहिले पनि ट्रेडिङ अकाउन्टमा हुने आइटमहरू मात्रै पर्दछ भने अपरेटिङ भनेको चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टको चाहिँ डेबिट साइडमा आउने हुन्छ र अदर इन्कम भनेको चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा हुने हुन्छ भने अदर एक्सपेन्सेस चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडको एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ भन्दा चाहिँ अरूहरू चाहिँ सबै हाम्रो के हुन्छ, अदर एक्सपेन्सेस हुन्छ। र क्वेसनमा यदि पर्सेन्टेज छ भने चाहिँ त्यहाँ चाहिँ ट्रायल ब्यालेन्सभित्र दिएको एक ठाउँमा जान्छ भने ट्रायल ब्यालेन्स बाहिर दिएको छ दुई ठाउँमा, अर्थात् एडिसनमा दिएको चाहिँ हाम्रो कति ठाउँमा, दुई ठाउँमा जान्छ। ल अब हामी क्वेसन सल्भ गर्न जाँदैछौँ। फर्स्ट सुरुमा हामी मल्टी स्टेप गर्नेछौँ। ल सुरु गरौँ। हजुरहरूलाई थाहा नै होला, फर्स्ट सुरुमा हाम्रो सेल्स जान्छ। सेल्स हाम्रो यहाँ छ। हाम्रो सेल्स कति छ त? 7,80,000 रहेको छ। र अघि मैले भने जसरी नै यहाँ चाहिँ रिटर्न पनि छ। रिटर्नको डेबिट साइडमा भएको हाम्रो सेल्स रिटर्न हो भने हाम्रो क्रेडिट साइडमा भएको चाहिँ हाम्रो के हो त? पर्चेस रिटर्न हो। ल फर्स्ट सुरुमा हामी अब सेल्सबाट सेल्स रिटर्न घटाइदिउँ। हाम्रो कति छ त? 15,000 छ। यहाँ 15,000 लेख्यौँ र यसबाट यो माइनस गर्दाखेरि हाम्रो 7,65,000 आयो। त्यसरी नै अब लेस हामी के गर्छौँ त? कस्ट अफ गुड सोल्ड गर्छौँ। कस्ट अफ गुड सोल्ड भनेको हाम्रो ट्रेडिङ अकाउन्टमा जाने सबै आइटमहरू हो। फर्स्ट सुरुमा हाम्रो ओपनिङ स्टक गरिहाल्यो। त्यसपछि पर्चेसमा पनि हाम्रो यहाँ के छ? रिटर्न छ। रिटर्न चाहिँ हाम्रो कुन साइडमा हुन्छ त? रिटर्न चाहिँ हाम्रो पर्चेसको रिटर्न चाहिँ हाम्रो क्रेडिट साइडमा हुन्छ भने चाहिँ 28,000 हामीले यहाँ माइनस गरेपछि हाम्रो यति आयो। त्यसरी नै अब क्यारेज अन पर्चेस, यहाँ क्यारेज अन पर्चेस भनेको कहाँ छ त? यहाँ हेर्दाखेरि चाहिँ यहाँ क्यारेज अन भनेर चाहिँ हाम्रो दुईवटा दिएको छ, एउटा पर्चेस भनेर ल्याएको छ भने एउटा सेल्स भनेर दिएको छ। फर्स्ट सुरुमा हामीले यो जान्नुभन्दा अगाडि चाहिँ हामीले क्यारेज भनेर थाहा हुनुपर्छ। क्यारेज भनेको चाहिँ के भन्दाखेरि हाम्रो ढुवानी खर्च हो। ढुवानी खर्च भनेको सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ लग्ने प्रक्रियामा चाहिँ लाग्ने खर्चलाई नै हामीहरूले चाहिँ क्यारेज भन्छौँ। यहाँ क्यारेज अन पर्चेस भनेको चाहिँ हामीले चाहिँ फ्याक्ट्रीमा चाहिँ केही सामानहरू किनेर मात्रै हामीले चाहिँ र मटेरियल्सहरू किनेर मात्रै चाहिँ हामीले के गर्छौँ त? फ्याक्ट्रीमा चाहिँ काम गर्ने गर्छौँ। त्यसरी नै सेल्स भनेको चाहिँ के भन्दाखेरि केही पनि कुनै पनि सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँसम्म लग्नलाई लाग्ने ट्रान्सपोर्टेसन खर्चलाई नै के भन्छ त हामीले सेल्स भन्छ। यो सेल्स चाहिँ हामीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। त्यसरी यहाँ चाहिँ अब हाम्रो अब यो क्यारेज अन पर्चेस चाहिँ हाम्रो कहाँ जाने भयो त? कहाँ जाने भयो त? सिओजिएस भनेको चाहिँ यो चाहिँ हाम्रो फ्याक्ट्री रिलेटेड भएको कारणले हामीले चाहिँ यहाँ राख्नुभयो। त्यसपछि वेजेस भइहाल्यो। वेजेस हामी कहाँ राख्छौँ? वेजेसलाई हामीहरू चाहिँ सिओजिएस अथवा ट्रेडिङ अकाउन्टमा पनि हाम्रो चाहिँ डेबिट साइडमा जान्थ्यो। वेजेस भनेको चाहिँ अब हाम्रो कामदार खर्च भइहाल्यो। कस्ट अफ गुड सोल्डलाई चाहिँ हामी कहाँ cost of goods sold चाहिँ कहाँ छ? हाम्रो एडिसनमा छ। एडिसनमा भएको कति ठाउँमा जान्छ? दुई ठाउँमा जान्छ। एउटा हाम्रो यहाँ जान्छ भने अर्को चाहिँ हाम्रो ब्यालेन्स सिटमा जान्छ। र क्लोजिङ स्टकलाई चाहिँ हामी माइनस गरेर राख्छौँ। अब यदि सबैलाई जोड्ने र क्लोजिङ स्टक माइनस गऱ्यो भने चाहिँ हाम्रो 3,32,000 चाहिँ हाम्रो एन्सर आउँछ। 7,65,000 माइनस 3,32,000 माइनस गऱ्यो भने चाहिँ 4,33,000 भनेर आउँछ। कति आउँछ त? 4,33,000 भनेर आउँछ। त्यसपछि हाम्रो अर्को चाहिँ के छ त? त्यसपछि हाम्रो हुन्छ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन पर्छ। फर्स्ट सुरुमा चाहिँ हामीहरू अफिसको गर्नेछौँ। हाम्रो अघि अपरेटिङ एक्सपेन्सेसमा चाहिँ के पर्छ भनेको त अपरेटिङ एक्सपेन्सेसमा चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टको चाहिँ डेबिट साइडमा जानेहरू सबै यसमा पर्छ भनेको छ। फर्स्ट सुरुमा चाहिँ हाम्रो यहाँ स्यालेरी छ। स्यालेरी यहाँ हेर्नुभयो भने हाम्रो चाहिँ यहाँ एडिसनमा पनि छ outstanding salary for 2 month। त्यो जान्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के जान्नुपर्ने हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो चाहिँ अकाउन्टिङ पिरियड भनेको चाहिँ कतिको हुन्छ त? अकाउन्टिङ पिरियड हाम्रो अकाउन्टिङ पिरियड चाहिँ 12 मन्थको हुन्छ। ओके, 12 मन्थको हुन्छ। 12 मन्थको हुन्छ भने अब यहाँ चाहिँ के भनेको छ त? हाम्रो 2 महिनाको तलब चाहिँ बाँकी, 2 महिनाको चाहिँ अहिलेसम्म पनि तिराइरहेनछौँ। यो चाहिँ हाम्रो लागि के हो त? आउटस्ट्यान्डिङ हो। भनेपछि हाम्रो चाहिँ टोटल 12 महिना हुन्थ्यो। 12 महिनामा हामीले 2 महिनाको तिरेको छैन भने हामीले कति महिनाको तिरिसक्यौँ त? 10 महिनाको तिरिसकेका छौँ। ओके, 10 महिनाको तिरिसकेका छौँ भनेपछि अब यहाँ स्यालेरी चाहिँ कति छ हाम्रो यहाँ स्यालेरी 20,000 छ। यो 20,000 चाहिँ कति महिनाको हो त हाम्रो? 10 महिनाको हो 20,000। भनेपछि अब हामीले एक महिनाको चाहिँ झिकाल्नु पर्ने हुन्छ। एक महिना कसरी झिकाल्ने त? 20,000 डिभाइडेड बाई 10 गऱ्यो भने हाम्रो कति आउँछ? 2,000 आउँछ। यो चाहिँ कति महिनाको हो त? एक महिनाको हो, एक महिनाको। र यहाँ आउटस्ट्यान्डिङ चाहिँ कति महिनाको भएको छ त? हाम्रो 2 महिनाको भएको छ। भनेपछि एक महिनाको हाम्रो 2,000 हो भने 2 महिनाको कति भयो त? 2 इन्टु 4,000 भयो। ओके, 4,000 हो। त्यसरी नै हामीले यहाँ गरौँ। 20,000 हाम्रो 10 महिनाको हो र हामीले 2 महिनाको चाहिँ अझै तिरेको थिएनौँ। एक महिनाको चाहिँ हाम्रो 2,000 भयो। 2 महिनाको बाँकी भएको कारणले चाहिँ 2,000 इन्टु 2 4,000 भएर 4,000 प्लस 20,000 जोड्यो भने चाहिँ हाम्रो 24,000 हुन्छ। ओके, त्यसरी नै अब हाम्रो अर्को चाहिँ हाम्रो डिप्रिसिएसन अन मसिन। क्वेसनमा हेर्ने भने चाहिँ डिप्रिसिएसन अन मसिन भनेको चाहिँ कति छ? 10% भनेको छ। भनेपछि डिप्रिसिएसन होइन, डिप्रिसिएसन अन मसिन कति छ हाम्रो त? 2 लाख, 2 लाख छ। अब यसको चाहिँ कति पर्सेन्ट भन्दा 10%, 10 भनेपछि कति हजार आउँछ त? 20,000। भनेपछि हाम्रो यहाँ चाहिँ 20,000 लेखिसकेका छौँ र यो दुइटालाई जोड्यो भने चाहिँ हाम्रो कति आउँछ त? 44,000 आउँछ। त्यो चाहिँ हामीहरू अब सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर्ने हो भने चाहिँ हाम्रो यहाँ के छ? Provision for bad debts. Bad debts चाहिँ कति पर्छ? 5% छ होइन। अब जहिले पनि हामीहरूले चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि प्रोभिजन फर ब्याड डेब्स चाहिँ जहिले पनि हामीहरूले डेप्टर्सबाट निकाल्छौँ। अहिले के कुरा याद राख्नुपर्छ भन्दाखेरि ब्याड डेब्सहरू चाहिँ जहिले पनि हामीले डेप्टर्सबाट निकाल्ने गर्छौँ। प्रोभिजन फर ब्याड डेब्स हो वा ब्याड डेब्स मात्रै होस्, जहिले पनि हामीले डेप्टर्सबाट निकाल्ने गर्छौँ। क्वेसनमा हेर्दाखेरि डेप्टर्स कति छ त? 80,000। 80,000को कति पर्सेन्ट निकाल्नु पर्नेछ? 80,000को 5%, 4,000। यो चाहिँ हाम्रो के हो त? प्रोभिजन फर ब्याड डेब्स चाहिँ हाम्रो कति त? कति आयो? 4,000 आयो। त्यसरी नै carriage on sales. Carriage on sales भनेर मैले के भनेको थिएँ त? क्यारेज भनेको हाम्रो ट्रान्सपोर्टेसन भयो, सेल्स भनेको चाहिँ बेच्दाखेरि लाग्ने ढुवानी खर्च भएको कारणले हामी यसलाई 10,000 यहाँ राखिदिउँ। अब यो दुइटालाई जोड्यो भने हाम्रो 14,000 आयो। हो कि कति आयो? यो दुइटालाई जोडेर हाम्रो 14,000 आयो। 14,000 आएपछि हाम्रो total selling and distribution चाहिँ हाम्रो कति हो त? 14,000 भयो। ओके। र अर्को चाहिँ हाम्रो के छ त? टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ कति? 14,000 छ भनेपछि 44,000 प्लस 14,000 जोड्दाखेरि चाहिँ हाम्रो यति आउँछ। टोटल अपरेटिङ एक्सपेन्सेस हाम्रो 58,000 भयो। Okay, income from operating expenses निकाल्न चाहिँ gross profit minus total operating expenses निकाल्नुपर्छ। गऱ्यो भने चाहिँ हाम्रो कति आयो त? 3,75,000 आयो। त्यो सब अर्को हाम्रो के छ त?
Other income.
Interest on investment. धेरै जस्तोहरू चाहिँ यसमै झुक्किनु भयो होला। यहाँ चाहिँ हाम्रो हिडन ट्रान्जेक्सन भएको छ। यहाँ क्वेसनमा हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि 10% इन्भेस्टमेन्ट, 8% ब्याङ्क लोन भन्छ र इन्ट्रेस्ट पनि हाम्रो यहाँ दुईवटा छ, डेबिटमा छ क्रेडिटमा छ। भनेपछि अब कुन चाहिँ चाहिँ इन्भेस्टमेन्टको हो, कुन चाहिँ चाहिँ लोनको हो भने चाहिँ कसरी थाहा पाउने भन्दाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने इन्भेस्टमेन्ट भनेको चाहिँ के हो त? इन्भेस्टमेन्ट भनेको चाहिँ के कुरा हामीहरूले चाहिँ इन्भेस्ट गर्नु, जहाँबाट चाहिँ हामीलाई के हुन्छ, फाइदा हुन्छ। इन्भेस्ट गरिसकेपछि त पैसा आउँछ नि होइन, पैसा आउने भएको कारणले त्यो चाहिँ हाम्रो कुन हुन्छ, क्रेडिट साइडमा हुन्छ। क्रेडिट साइडमा भएको के छ, इन्भेस्टमेन्ट रहेछ भने अब यो डेबिट साइडमा भनेको त एक्सपेन्सेस हामीले तिर्नुपर्छ नि त। लोन लिइसकेपछि त बेला बेलामा हामी इन्ट्रेस्ट तिर्नुपर्छ, त्यो भएर कारण चाहिँ यो डेबिट साइडको चाहिँ हाम्रो के हो त, ब्याङ्कको हो। भनेपछि हाम्रो इन्भेस्टमेन्ट चाहिँ कति छ, 1 लाख। 1 लाख इन्भेस्टमेन्टको कति इन्ट्रेस्ट तिर्नु पर्छ, 10% भनेपछि हामीले कति तिर्नु पर्यो, 10,000। यहाँ हेरिदियो भने चाहिँ हामीले इन्ट्रेस्ट तिर्नुपर्ने चाहिँ 10,000 थियो, तर हामीले कति हजार मात्रै तिरेको छौँ त, 7,000 मात्रै तिरेको छौँ। भनेपछि अब 7,000 मात्रै तिरेको छौँ भनेपछि कति हजार अझै हामीले तिर्नु बाँकी छ त, 3,000। त्यसैले नै इन्भेस्टमेन्ट चाहिँ हामीले 7,000 तिरिसकेका थियौँ, अझै तिर्न बाँकी चाहिँ हाम्रो 3,000 भएको कारणले यो दुइटा जोडेर 10,000 भयो। ओके, ठिक छ। त्यसरी अब अर्को चाहिँ हाम्रो के छ, अर्को हाम्रो डिस्काउन्ट छ। डिस्काउन्ट हाम्रो 80,000 हो। 80,000 चाहिँ हाम्रो क्रेडिट साइडमा भएको छ। क्रेडिट साइड भनेको के हो त, हामीले फाइदा गरेको, त्यसैले हाम्रो 80,000 यो भयो र 80,000 प्लस 10,000 जोडेर कति भयो त, 90,000 भयो। त्यसरी अर्को चाहिँ अदर एक्सपेन्सेस भनेको पनि के हो त, यहाँ 8% लोन, 8% आयो। 8% चाहिँ लोन रहेछ। 8% लोन, 8% लोन भनेपछि हामीले कुन साइडमा हेर्नु पऱ्यो त? 8% लोन भनेपछि हामीले डेबिट साइडमा हेर्नु पऱ्यो। हामीले 2 लाखको यहाँ 8% ब्याङ्क लोन भनेको छ। ओके, 2 लाखको चाहिँ हाम्रो कति पर्सेन्ट तिर्नुपर्ने? 8% तिर्नुपर्ने। कति आउँछ? 16,000 आउँछ। 16,000 तिर्नुपर्ने थियो, तर हामीले तिर्नु चाहिँ कति? 12,000 मात्रै तिर्यौँ। भनेपछि 16,000 तिर्नुपर्ने थियो, तर हामीले 12,000 मात्रै तिर्यो भनेपछि कति हजार चाहिँ अझै हामीले तिर्न बाँकी छ त? 4,000। यो चाहिँ हाम्रो के त? आउटस्ट्यान्डिङ भयो। ओके, हामीले 16,000 तिर्नुपर्ने थियो, हामीले 12,000 मात्रै तिर्यौँ, अझै 4,000 हाम्रो आउटस्ट्यान्डिङ भएको कारणले हामीले यसलाई आउटस्ट्यान्डिङमा राखिदिउँ र यो जोडा जोडेर कति भयो? 16,000 भयो। ओके, र अब के गर्नु पऱ्यो त? यो अदर इन्कमसँग चाहिँ इन्कम फ्रम अपरेटिङमा जोडेर हाम्रो यति आयो 4,65,000 माइनस 16,000 गरिदियो भने चाहिँ हाम्रो यति आउँछ। यो चाहिँ हाम्रो के हो त? नेट इन्कम भयो। र क्वेसनमा चाहिँ प्रोभिजन फर ट्याक्स केही नसोधेको हुनाले हामीले गर्नु पर्दैन। ल, अब हामी ब्यालेन्स सिट गर्दैछौँ। ब्यालेन्स सिटको पनि फर्स्ट सुरुमा हामी एसेट हेरौँ। एसेटमा हेर्दाखेरि फर्स्ट सुरुमा हामीले के गर्नु पऱ्यो? करेन्ट एसेट गर्नु पऱ्यो। करेन्ट एसेटमा पनि यहाँ करेन्ट एसेटमा हाम्रो के हो त? फर्स्ट सुरु क्लोजिङ स्टक। क्लोजिङ स्टक चाहिँ कहाँ छ? एडिसनमा भएको कारणले हामीलाई दुई ठाउँमा जान्छ। हाम्रो योभन्दा अगाडि कहाँ छ? कस्ट अफ गुड्स सोल्डमा गएको थियो, त्यो भएर अब यसमा पनि जान्छ। यो दुई ठाउँमा गयो भनेपछि अब अर्को चाहिँ के छ? डेप्टर्स। डेप्टर्स हाम्रो कति हजार छ? 80,000 छ। यसको पनि एडिसनमा इन्फर्मेसन भएको कारणले हामी यसलाई यहीँ राखिदिउँ। र यसको चाहिँ के छ त? हाम्रो प्रोभिजन फर ब्याड डेप्स कति आएको थियो? हाम्रो 4,000 आएको थियो। त्यो भएर 80,000मा हामीले 4,000 माइनस गरेर 76,000 आयो। ओके, त्योपछि हाम्रो क्यास एन्ड ब्याङ्क भइहाल्यो। त्योपछि रिसिभेबल फ्रम इन्भेस्टमेन्ट भनेको अघि हाम्रो इन्भेस्टमेन्टमा आएको थियो त, हामीलाई 10,000 आउनुपर्ने थियो, तर हामीलाई आयो कति हजार मात्रै? 7,000 मात्रै आयो। अब 3,000 चाहिँ हाम्रो अझै भएको कारणले चाहिँ हामीले यहाँ गरौँ। तपाईँहरूले के चाहिँ याद गर्नुपर्ने भयो भने यो पर्सेन्टेज आएको हिडन चाहिँ दुई ठाउँमै जान्छ, त्यही भएर अगाडि पनि गयो र यहाँ पनि गरेर हाम्रो दुई ठाउँमा भयो। र अर्को चाहिँ हाम्रो 10% इन्भेस्टमेन्ट हाम्रो 1 लाख छ, हाम्रो 1 लाख यो लेखिदिउँ। त्योपछि मसिनरी हाम्रो कति छ? 2 लाख छ। र डिप्रिसिएसन हेर्ने हो भने चाहिँ हाम्रो डिप्रिसिएसन चाहिँ कति हजार छ त? 20,000 हाम्रो डिप्रिसिएसन छ। त्यसरी नै 2 लाखमा 20,000 गर्दा 1,80,000 भयो। र हाम्रो फर्निचर हाम्रो कति छ त? 1 लाख हाम्रो फर्निचर छ। र यो दुइटालाई जोड्यो भने 2,80,000 भयो। त्यसपछि 1 लाख जोडिहाल्यौँ, 5,57,000 जोडेपछि हाम्रो 9,37,000 आयो। ओके, अब हामीहरू लाइबिलिटिज गर्छौँ। फर्स्ट सुरुमा हाम्रो के छ? Current liabilities and provision. Current लाइबिलिटिजमा हाम्रो यहाँ क्रेडिट छ, क्रेडिट कति छ? 80,000 छ, भयो। ओके, अनि आउटस्ट्यान्डिङ स्यालेरी 2 महिनाको आउटस्ट्यान्डिङ भएको कारण यो 4,000 हामीले यहाँ राखिदिइहाल्यौँ। त्योपछि आउटस्ट्यान्डिङ हाम्रो के छ? ब्याङ्क लोन। ब्याङ्क लोन पनि अघि कति थियो त? हामीले 16,000 तिर्नुपर्ने थियो, तर हामीले 12,000 मात्रै तिर्यो भएको कारणले अझै 4,000 तिर्न बाँकी भएको कारणले हामीले 4,000 राखिदियौँ। त्योपछि 8,000 हाम्रो ब्याङ्क लोन भइहाल्यो। लङ टर्म डेटमा हाम्रो सेयर क्यापिटल हाम्रो कति छ? 2 लाख भइहाल्यो। र अब रिटर्न अर्निङ भनेको चाहिँ हाम्रो अगाडि चाहिँ नेट इन्कम आएको थियो त हो, त्यसलाई हामीले यहाँ राखिदिइहाल्यौँ। त्यसपछि यो दुइटा जोडेपछि यति आयो, यो तिनवटा जोडेर यति आयो, र यो तिनवटा जोडेर चाहिँ हाम्रो 9,37,000 आयो। लाइबिलिटिजमा पनि 9,37,000 आयो भने हाम्रो एसेटमा पनि कति आयो त? 9,37,000 आयो। यो र यो बराबर भनेपछि यो के हो त? मिल्यो।
आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछु। बाई।